सिन्धुलीको घ्याङले गाउँपालिका 4 को चौकीडाँडा महाभारत पहाडमा पर्ने भएकाले यहाँको हावापानी बाह्रै महिना चिसो हुन्छ। भिरालो जमिन भए पनि यहाँको माटो अति नै उर्वर रहेको छ। खेतीपातीका लागि उपयुक्त हावापानी पाइने भएकाले चौकीडाँडामा बालीनालीहरूको उत्पादन पनि उत्तिकै राम्रोसँग हुन्छ। यहाँ आलु फलाउन बिउ रोप्नु पर्दैन, पुस्तौँदेखि नरोपे पनि आलु फल्दै आएको छ। किसानहरूका अनुसार यहाँ वर्षमा 2-3 पटक आलु उत्पादन हुँदै आएको छ।
यो चाहिँ आलु चाहिँ आफै उम्रेको कि यो हो सर। यो त रोपेको होइन यो सर, यो त आफै उम्रेको हो नि सर।
आफै उम्रेको।
यो हेर्नुहोस् सर, यो यतातिर कुनै ठाउँमा चाहिँ 9-10 वटा बुट्टा पनि छ यहाँ एउटै बुट्टामा, यो एउटै उसमा।
रोप्नु पर्दैन अलिअलि। यो सेतो चाहिँ रोप्नु पर्दैन, अरू अरू अब रातो रातोहरू चाहिँ रोप्नुपर्छ।
पहिले बाबु बाजेको पालोको चाहिँ यो सानो सानो त्यो साबिकको हुन्छ नि सेतो, त्यो चाहिँ रोप्नु नपर्ने थियो। अहिले यो चाहिँ कहाँ कहाँबाट सैलुङबाट, कहाँ गुडेरे, कहाँ कहाँ कहाँबाट सिन्जो पल्चो, कहाँ कहाँबाट ल्याएर यो प्रयोग गरिरहेको छ क्या सर।
यो वर्ष धेरै पानी परेकाले कतिपय किसानहरूको आलु खेतमै कुहिएर नोक्सान भएको छ। आलु कुहिएपछि मेहनत र लगानी खेर गएको भन्दै किसानहरू चिन्तित भएका छन्।
सबै यस्तो गरेर कुहेर 8-9 मुरी आउने ठाउँमा एक बोरा मात्रै निकाल्दै आफू सफल भयो।
पानी धेरै झरी परेर हो क्या?
अरू सबै कुहेको, सबै यसो गरेर कुहेर एउटै ऊ भयो नि क्या। आलु त कति कुहेको यो सर।
चौकीडाँडामा आलु मात्रै होइन, मौसमी तथा बेमौसमी तरकारी र फलफुलहरू पनि राम्रोसँग फल्छ। यहाँका किसानहरूले मकै, कोदो भन्दा पनि तरकारी खेतीबाट मनज्ञ आम्दानी लिँदै आएका छन्।
तरकारीमा चाहिँ मैले साग अनि त्यहाँबाट बोकुला अनि बरेला अनि धनियाँ, पहिला धनियाँ अहिले बरेला उम्रिसक्यो, बरेला पनि उम्रिसक्यो। अनि इस्कुस छ। वर्षमा त्यस्तै राखौँ 2-3 लाख जति राखौँ।
मेन बाली भनेको त्यही आलु, मकै अनि अरू तरकारी, इस्कुस, बरेला, धनियाँ यस्तै लगाउँछ। उत्पादन त्यस्तै वर्षमा त्यही लाख 1.5 लाखको हुन्छ होला सर।
तरकारीबाट
धेरै खेती छ भने धेरै हुन्छ, थोरैको थोरै हुन्छ।
पछिल्लो केही वर्ष यता गाउँमा कच्ची नै भए पनि सडक खुलेपछि फलेको तरकारी, फलफुलहरू बजारसम्म लगेर बिक्री गर्न निकै सजिलो भएको छ। यहाँका किसानहरूले उत्पादन गरेको कृषि वस्तुहरू सिन्धुली माडी भन्दा पनि काभ्रेको बनेपा लगेर बिक्री वितरण हुँदै आएको छ। कच्ची सडकमा हिउँदमा सहज भए पनि वर्षायामको केही महिना भने सडक बिग्रिएर हिँडडुल गर्न नै मुस्किल हुने स्थानीयहरूको दुखेसो छ।
सडकको सुविधा त्यही त हो नि सर, पानी नपरिन्जेल हुन्छ हिउँदोमा, अब पानी परेपछि त्यही त हो नि, बर्खामा समस्या हुन्छ। अब सबभन्दा राम्रो त पिच भइदियो भने राम्रो हुन्थ्यो। पहिलाभन्दा त धेरै भयो नि। अब सिन्धुलीदेखि भारी बोकेर ल्याउनु पर्थ्यो, नुन, चामल, तेल, अब बनेपादेखि बोकेर ल्याउनु पर्थ्यो। अहिले त अब पहिलाभन्दा त धेरै सुविधा भएको छ।
चौकीडाँडामा विभिन्न बहुमूल्यका जडीबुटीहरू समेत पाइन्छ, जसले गर्दा यो क्षेत्र कृषिको लागि निकै सम्भावना बोकेको क्षेत्रमा पर्दछ। वडा कार्यालयसँगै स्थानीय सरकारबाट कृषि उत्पादन बढाउन र किसानलाई आत्मनिर्भर बनाउन सिंचाई, मल बिउ लगायतमा सहयोग गर्दै आएको घ्याङले गाउँपालिका 4 का वडा अध्यक्ष अमृत वाइवा बताउनुहुन्छ।
कृषिमा विशेष त हामीले चाहिँ बिउ बिजनहरू होइन, अब चाहिँ तालिमहरू होइन, कसरी रोप्ने के गर्ने भन्ने विषयमा गरियो। अनि बिउ बिजनहरू, टनेलहरू निर्माण गर्ने कार्य चाहिँ हामीले निरन्तर अहिले पनि गरिराखेको छ। विशेष चाहिँ लेक साइडमा चाहिँ आलु होइन, विशेष आलु नै हुने हो। इस्कुस हुन्छ, इस्कुसको मुन्टा पनि बेच्न मिल्ने, जरा पनि बेच्न मिल्ने होइन। अनि बकुला हुन्छ सर, बिक्री गर्ने समय हुन्छ सर कालीमाटी बजारमा होइन। अहिले पनि यो तपाईँको सिन्धुलीको रायोको साग आयो भनिसकेपछि यो घ्याङलेको यहाँ हाम्रो 4 नम्बरको उत्पादन भएको तरकारी कालीमाटीमा प्रशस्तै भेटिन्छ।
कालीमाटीसम्म पुग्छ यहाँको उत्पादन।
पुग्छ सर, उत्पादन पुग्छ सर।
यो अहिले जति उत्पादन हुन्छ, कति सरदर कति जति उत्पादन हुन्छ
सरदर सिजनमा तपाईँको दिनमा 2 गाडी, 3 गाडी, 4 गाडीसम्म उत्पादन हुन्छ, यहीँबाट जान्छ।
सिजनमा? यहीँबाट जान्छ।
उहाँहरूले अहिले जीविकोपार्जन गरेकै यो तरकारी उत्पादनबाटै हो होइन। केही चाहिँ अब चाहिँ विदेशी पनि जानुभएको छ। विदेशमा जाने पैसा तपाईँको सायद प्रायः जसोको बाहिर फजुली खर्च गरेन भने त्यो बचत हुन्छ। यहाँको चाहिँ घरैछी उत्पादनले नै अब चाहिँ बालबच्चा पढाउने, खाना लाउनको लागि समस्या हुँदैन।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854099090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।